अहिले तपाईँहरूको ब्याङ्कमा गाउँतिरका मान्छेहरू, मैले जो गरिबका कुरा गरिराखेको छु, विपन्नका कुरा गरिरहेको छु, तपाईँ ब्याङ्कतिर फर्केर आँखा लाउन पनि आँट गर्दैनन्। सिसा सिसा छ, टलाक टुलुक छ, के हो, फाटफुट गाडी लिएर आउँछन्, ढापझुप छिर्छन्, अनि त्यो यसो हेरेर उता उता एउटा नाम्लो बोकेको हुन्छ, के हुन्छ होइन, ए ब्याङ्क रहेछ, उसले ब्याङ्क भन्छ, उता लाग्छ। त्यो वर्ग त तपाईँहरूसँग छैन नि आज, कति टाढा छ त्यो वर्ग। मैले 20 भने 25 होला। अनि त्यसको ईर्ष्या के भएको होला? हामी बिहान बेलुका मस्त मासु भात खान्छौँ, के गर्छौँ, म सुट प्यान्ट कोट लाएर हिँड्छौँ, त्यो वर्ग बिहानै आँखा मिच्दै नाम्लो बोकेर हिँडेको छ। किन भन्दा केटाकेटीले भरे भोकै हुन्छन् कि भनेर। अब तिनका लागि कसले सोचिदिने हो त? कि यो देशको मात्रै, सरकारको मात्रै दायित्व हो त? होइन नि। त्यस कारणले हामी अघिल्लो पङ्क्तिका वर्ग भनिया होला नि समाजले। अनि यो दायित्वप्रति एकछिन सोच्नुपर्छ, भोलि त मर्ने नै हो नि, होइन? त्यस कारणले पनि अलिकति नहुने जस्तो छ कि जस्तो लाग्छ भने हुने बनाउनुपर्छ। म पनि धेरै यसमा चाहिँ वर्षदेखि सोच्दा, विभिन्न ठाउँमा छलफल गर्दा यो सम्भव छ भनेर एजेन्डाकै रूपमा बनाएको। भाग्यवश म यही मन्त्रालयमा आइपुगेँ। असम्भव मैले कहीँ पनि देखाएको छैन। असम्भव देखियो भने त्यो हाम्रो मानसिकतामा मात्रै छ। त्यस कारणले आग्रह छ मेरो व्यक्तिगत तर्फबाट पनि, मन्त्री हुनका नाताले होइन, नागरिक हुनका नाताले पनि मेरो आग्रह छ, तपाईँ हामी सबै यसको एडभोकेसी गर्नुपर्छ हरेक ठाउँमा बिहान बेलुका। कसले बनाइदिन्छ देश? तिनी धनी नभई मुलुक धनी हुन्छ? असम्भव। त्यस कारणले यसमा लाग्नुपर्छ भन्ने मेरो आग्रह हो। मैले भन्दा अझ बढी क्षमता हेरेर फेरि नदोहोरिने गरी भनेका छौँ। यो किनभने समृद्धिसँग जोडिराखेका छौँ, लक्ष्य स्पष्ट छ। र यसमा अर्को पाटो के छ त भन्दा पैसा हुनेले त 2 लाख 5 लाख जतिको कि पाउँछन् हिस्सा, खोजेर हालिहाल्छन्, ऋण खोज्छन्, के खोज्छन् होइन। त्यसमा चाहिँ लगानी गर्दा हामी अलिकति कम ब्याज होला अरूलाई भन्दा, अर्को पाटो छ। खास गरेर जोसँग के पनि छैन, विपन्न भनेर सरकारले 20% मान्छेलाई कार्ड दिएछ, टाइप अफ नागरिकता लाइसेन्स जे भने पनि तपाईँहरू गरिब हुनुहुन्छ भनेर। तिनीहरू मानौँ हरेक क्षेत्रमा हरेक प्रभावित ठाउँमा 20% हुनुहुन्छ। उहाँहरूका लागि चाहिँ तपाईँ हामी सबैले मिलेर कन्ट्रिब्युट गर्नु पर्यो है। यो सिधै होइन है, सधैँका लागि होइन, एकपटकका लागि। र त्यो गरिबीको रेखा मुनि उठाउँदै गर्दा आज 20% मान्छे गरिबीको रेखा माथि आउँदै मुलुकको आर्थिक हिसाबले अवस्था कस्तो रहन्छ एकचोटि सोचौँ त। हामी फाइनेन्सियल कुरा पनि गर्छौँ, फाइनेन्सियल कुराले पनि जोडिया छौँ। र यो हाइड्रो पावरको कुरा गर्दै गर्दा हामीले अहिले कुनै अमुक प्रोजेक्टमा मानौँ सङ्खुवासभाको अप्पर अरण्यमा सुरु गर्न लाग्यौँ चाँडै, यो एउटा मोडालिटी स्थापित हुन्छ। कानुनका कुरा त बनाउँला नि, फेरि बसेर बाँधौँला नि, के केले बाँध्नुपर्छ, फेरि त्यो त बनाउने हामी नै हो नि। त्यहाँको मोडालिटी कायम गर्दै गर्दा त्यहाँ जलविद्युतमा भयो अरे, अर्को ठाउँमा सिमेन्ट कारखानामा हुनसक्छ, ट्रान्समिसन लाइनमा हुन्छ, हामी विलिङ चार्जमा गइराखेका छौँ, इन्कम त्यहाँ पनि हुन्छ। त हरेक ठाउँमा हुन्छ र यो देशभरि हुनुपर्छ भन्ने कुरा हो। भोलि मल कारखाना खोलिएला त यस्ता ठुला आयोजनाहरू यो मोडल क्या, यो मोडलमा, यो मोडालिटीमा जान पायो भने भनिन्छ नि धनी भएको धनी भएको भए हुने हो, गरिब कहिले चाहिँ माथि नआउने भए भन्ने परिस्थितिबाट अलिकति भए पनि माथि उठाउन सकिन्छ कि भन्ने मुख्य उद्देश्य हो। यो उद्देश्य प्राप्तिका लागि हामी सबै मिलेर कसरी गर्न सक्छौँ, यो अलिक फरक छ कि अलि अलग अलग छ। हामीले छलफल भर्खर सुरु गरे भएर केही बुझ्ने क्रम र बुझाउने क्रम अलिअलि फरक परेको हुनसक्छ। तपाईँहरूको आउटपुट पनि एकदमै महत्त्वपूर्ण छ, होइन? जस्तै यसलाई जोखिमका कुरा कसरी हामीले जोखिम कम गर्ने र उनीहरूलाई कसरी समृद्धमा ल्याउने, अर्को सबैलाई दिनुपर्ने हो कि क्या हो भन्ने कुरा, यो सबैलाई होइन, निश्चित वर्गलाई हो, विपन्न पछाडा वर्गका लागि हामी अहिले पहिलो प्राथमिकतामा राखेर कुरा गर्ने। प्रभावित क्षेत्रका सबैलाई सेयर दिनु, उहाँहरू पैसा हाल्नुहुन्छ।
हाल्न सक्नु भएन भने तिनलाई पनि आउनुभयो भने तपाईँहरू ऋण दिनु होला, तपाईँहरूको सिस्टममा के छ त्यो अनुसारको ऋण दिनु होला। सम्पन्न मान्छे त आफै धितो राख्छ, के गर्छ तपाईँहरूलाई विश्वास दिलाइहाल्छ, जसको केही छैन तिनका लागि कुरा गरे हो।